यो यस्तो हुन्छ, यो पिलर भन्नुभयो नि, पिलर हुँदैन के, निस्केको ठाउँमा यो बस्छ होइन,
ए जाली चाहिँ यहीँ बुन्ने हो कि अथवा अलरेडी बुनेकै आउँछ है?
जाली बुनिएकै आउँछ नि। पुलसँग विज्ञ। अनि नेपालमा चाहिँ धेरै खालको पुलहरू बनाएको कारणले गर्दाखेरि उनीहरूको अनुभव आधारमा चाहिँ मैले यहाँ पुल बनाएँ, एउटा नक्सा बनियो, कोही ठाउँ अर्को भूगोल हुन्छ नि, ढुङ्गै डिजाइनमा चाहिँ हाम्रो
यहाँ हामी अगाडिपट्टि इन्जिनियर साहबलाई देख्दैछौँ भने सम्पूर्ण श्रमदातालाई पनि देख्दैछौँ। आज यहाँ कागजपत्र पनि देखिँदैछ, खास के हो यो?
भन्छु ल।
ल यति बेला यो काठा दुम्लिङमा बन्दै गरेको खोलाको यो झोलुङ्गे पुलको नक्साको बारेमा केही भन्न खोजिराख्नु भएको जस्तो मलाई लागेको छ।
ल नक्सामै जाउँ न त। कुनै पुलको चाहिँ खोला चाहिँ जता बग्छ त्यता अनुहार फर्काउने होइन, अनि त्यो चाहिँ यता जुन साइड पर्छ त्यो चाहिँ राइट हुन्छ, यता लेफ्ट भयो नि त। हाम्रो यो पारिपट्टि लेफ्ट ब्याङ्क भयो, यता राइट भयो नि, यो पानी त उँधो बग्छ नि, त्यतैपट्टि हाम्रो अनुहार फर्काउने भन्छ।
यता राइट भयो।
त्यतापट्टि फर्काउँ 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 फर्काउँ, त्यतैपट्टि आँखा फर्काउँ हो।
अनि
ल सही।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो चाहिँ हाम्रो राइट ब्याङ्कको नक्सा चाहिँ यस्तो हुन्छ, यो यस्तो हुन्छ। यो पिलर भन्नुभयो नि, पिलर हुँदैन के, पिलर बनिन्छ भने घरको जस्तो भन्नुभयो, हुँदैन। यो फाउन्डेसन यो यहाँनिर चाहिँ यो 1.40 र 90 होइन, यो 1 मिटरको जति चाहिँ तल फाउन्डेसन खन्ने, खनेपछि चाहिँ ठ्याक्कै यसको लेभल र यसको लेभल ग्राउन्ड छ नि, यहाँले ग्राउन्ड लेभल होइन, र यसको बराबर। अनि यो चाहिँ मैले अघि अस्तिदेखि यस्तो ओह्रालो हुन्छ भनेको थिएँ नि, हाम्रो चाहिँ उतापट्टि ओह्रालो छ, जस्ट हाम्रो रिभर्स हुन्छ, भाइस भर्सा, यता ओह्रालो भएपछि यो कतिको छ होइन, 1.10 को यहाँ चौडाइ छ, यता चाहिँ 1.40 को भएर यो सुको नि त 10 भनेपछि 20 जति चाहिँ घटो होइन, हो नि, त्यो 40 जति 30 जति चाहिँ घटो भनेपछि ट्रापेजोइडल सेपमा हुन्छ यो चाहिँ। अनि यो अहिले सेक्सनमा देखायो काटेर होइन, यो प्लानको सेक्सनमा।
हजुर।
अनि यो परको लट्ठा चाहिँ यता झुन्डिन्छ यता तल, अनि यो चाहिँ यता आएर चाहिँ यो दुइटै यो डेडमेन भन्छ यसलाई, यो डेडमेन बिम भन्यौँ नि यहाँनिर, यो हो जरा निस्केको ठाउँमा यो बस्छ
यो अहिले हामीले जरा निक्लेको ठाउँमा चाहिँ यो बस्छ।
ए
होइन। अनि त्यस पछाडि यो इन्क्लाइन्ड बेस भयो। अनि यसको फाउन्डेसन मैले चाहिँ त्यहाँ टावर बनिन्छ भने नि दुईवटा, त्यो टावर चाहिँ यो एउटै आयो, अनि यहाँ र यहाँ टावर बनिन्छ, यो दुईवटा लट्ठा चाहिँ यहाँ र यहाँ बसेर यसरी आउँछ, सरी ए।
टावर। हजुर।
अनि यो नक्सालाई ठुलो बनाउँदा काम गर्नु सजिलो छ, बुलडग ग्रिपहरू यहाँ राखेको छ, त्यसले खुम्च्याएर तान्नु पर्यो। अनि रडहरू चाहिँ यहाँ चाहिँ ठुलो हुन्छ, लट्ठाले तान्दा त हाम्रो पनि ब्याकबोन त यतापट्टि हुन्छ नि, हामी यता खुम्चिन्छौँ तर यता त धेरै जाँदैनौँ नि त, त्यस्तै यहाँ धेरै लट्ठा यहाँनिर छ, ए के अरे रडहरू धेरै छ होइन, यी यहाँ 1 2 3 4वटा छ। अनि यसको र यसको टावर यसको भयो, यहाँ चाहिँ यो यहाँ चाहिँ पाइप हालिन्छ, होल्लो बनाइन्छ, यो पाइपमा चाहिँ यो केबुल चाहिँ यसरी घुमाइन्छ यहाँनिर। यसको सेक्सन भनेको 3 मिटर छ होइन यहाँ। अनि यसको यो अघि 1.40 1.10 यो ठुलो नक्सामा आयो, यो चाहिँ सेक्सनमा र यो खन्ने प्लान भयो होइन।
यो पाइप भन्नाले प्लास्टिक कि आइरन पाइप?
प्लास्टिकको पाइप हुन्छ, हाम्रो एचडिपी पाइप हुन्छ नि, त्यो त यो हाल्नु पर्यो नि त। अनि मेसिनले चाहिँ तान्दाखेरि त त्यो घुम्ने,
ए घुम्नु
इजिली बेन्ड हुने खालको।
हाम्रो इन्जार जस्तो के, इन्जार यता नि घुम्छ यता नि घुम्छ, त्यस्तै यो डेडमेनमा घुमाउने इन्जार हुनुपर्छ वारीपट्टि यहाँ चाहिँ
इजार ए हो हो हो, हजुर। वारीपट्टिको हेर्दैछौँ।
राइट ब्याङ्कको। अब यो राइट ब्याङ्कको यो चाहिँ ठुलो नक्सा, यसरी यहाँ यो रड बस्छ, यसरी यो चाहिँ हामी योमा यता फुलपाती के के चढाउनु चलन छ नि पुल तर्दा, यो चाहिँ यो नक्सा हो, गेट जस्तो टावर भन्छ त्यसलाई।
ओहो, अगाडिको यो गेट।
अनि यो प्लानमा देखायो, अनि यो जाली अलिकति देखायो होइन। अनि त्यस्तै यो चाहिँ यी यसरी झोलियो नि त यी, अनि यो यी यहाँ गाँठो गाँठी भयो, यो सस्पेन्डर भन्छ, अनि यो क्रस बिमहरू भन्छ।
ओहो,
पुल बनिसक्दा चाहिँ प्लानमा यस्तो देखियो, यी जाली सहितको। जाली कसरी बुन्ने, सानो सानो सेक्सन छ होइन, डिटेल छ यहाँ, अब पढेर साध्य भएन।
ए हजुर। यो जाली चाहिँ यहीँ बुन्ने हो कि अथवा अलरेडी बुनेकै आउँछ है?
जाली बुनिएकै आउँछ नि। अनि यो चाहिँ राइट ब्याङ्कको भयो। अब लेफ्ट ब्याङ्कमा चाहिँ त्यो पारिपट्टि चाहिँ ढुङ्गै ढुङ्गा आउँछ भनेर ठाडो जस्तो त्यो हामीले पिलर जस्तोको फाउन्डेसन बनाउँछौँ, त्यहाँ चाहिँ ढुङ्गा आउँछ भनेर यसको फरक छ, यसको फरक छ नि ठाडो। अनि यसरी बाँध्ने, यसलाई भन्छ ड्रम सेट। फ्र्याक्चर रक हुँदा चाहिँ त्यहाँ ढुङ्गा आयो भने त यो बनिनुपर्छ। त्यस कारणले यसको भनेको कति टोटल लेन्थ भने 4 मिटर मात्रै छ, ठुलोमा यसरी बाँधिन्छ क्या, यस्तो खालको छ। पारी र वारी चाहिँ जियोलोजी स्ट्रक्चर र भूगोल जियोमोर्फोलोजी कुन खालको छ त्यही खालको चाहिँ डेडमेन र फाउन्डेसन बनाउनु पर्छ।
ए अँ,
यता माटै माटो हुँदा यो खालको बनाइयो, यही मात्रै।
खर्चिलोको हिसाब
तर ढुङ्गा हुँदा त ढुङ्गा अलिकति तास्नु पर्यो, ऊ त्यस्तै त्यो अस्ति पल्टाएको जस्तो खोप्नु पर्यो।
स्पेस कम हुँदा चाहिँ।
अनि त्यहाँ चाहिँ एन्कर ब्लक चाहिँ यसरी बनाएर चाहिँ गर्नु पर्यो। अब यो चाहिँ यही लट्ठाले त तान्छ नि त, यता तान्छ नि त, तान्छ भनेर फेरि यहाँ लोड गरेर वाल हाल्नुपर्छ। फेरि यसलाई त थिच्नु पर्यो नि त, यता नतानियोस् भनेर।
ए अँ, हो, यो मजबुती हुन्छ त्यहाँदेखि।
अनि त्यही कारण यसले थिच्नु पर्यो अनि यसलाई पनि थिच्नु पर्यो। तपाईँको पनि त हाम्रो यो ढुङ्गा उता तानिँदैछ भने यहाँ चढ्नु भयो भने के हुन्छ, लोड भयो भने बस्छ।
लोड भयो भने यो तानिँदैन।
हो, यो भनेको चाहिँ सस्तो ब्रिज हो, नयाँ technology, bridge building at the local level, पहिलाको बिबिएलएल स्विसको प्रोग्राम, यो खालको सस्तो ब्रिजहरू चाहिँ
सस्तो भन्नाले चाहिँ कम पैसामा चाहिँ राम्रो दह्रो पुल बन्छ।
बागलुङे टाइपको ब्रिज, बागलुङमा धेरै खालको यो खालको पुलहरू बनाए।
यो चाहिँ कति साल यताबाट चाहिँ यो निक्लिन थालेको यो चाहिँ?
यो भनेको त 2055मा पहिलोचोटि भएको हो, त्यस पछाडि 2001 भने है मैले, एडी भने मैले होइन।
त्यही त यो सामाजिक सञ्जालमा पनि आइरहेको छ 2001 को नक्सालाई चाहिँ यो अलिक प्रश्न पारिदिनु त।
2001मा चाहिँ यो सस्पेन्सन ब्रिज डिभिजन भएको। 2002मा चाहिँ इन्जिनियरिङ पढ्दाखेरि यता ब्याचलर र इन्जिनियरिङ र यता ओभरसियर लेभलमा आइई लेभलमा चाहिँ यसको चाहिँ सम्झौता भएर चाहिँ यो चाहिँ हाम्रो पालामा चाहिँ इलेक्टिभ विषय पढ्नु पर्थ्यो कि। अन्तिम 7 सेमिस्टरमा चाहिँ तपाईँले कुन विषय लिने, इलेक्टिभ 1 2 3 छानेर विषय पढ्नुपर्छ क्या अन्तिममा चाहिँ। अब मैले चाहिँ बिल्डिङ सम्बन्धीले यो त मैले अब त्योभन्दा अगाडि ओभरसियर लेभलमै काम गरेकोले गर्दा लिइनँ यो। अनि त्यसले गर्दाखेरि चाहिँ
जस्तो अहिले केही दिन अगाडि चाहिँ सामाजिक सञ्जालमा आएको थियो नि, त्यो 2001 कै नक्सालाई चाहिँ देखाएर चाहिँ नि दार्चुलामा अर्को साम्पाङले पुल बनाउँदैछ, नयाँ नक्सा चाहिनुपर्ने, अहिलेको अपडेटेड भन्ने खालको कुरा छ। यो चाहिँ यो बारेमा अलिकति यो टेक्निकल कुरामा चाहिँ बुझाइदिनुहोस् न यो
अनि यसमा चाहिँ यस्तो छ नि त, यसमा चाहिँ नक्साहरू टाइप टाइपको बनाएको छ, 40वटा नक्साहरू छ।
जम्मा।
1 टाइप 2 टाइप भन्दा यो चाहिँ कति हो, 40 डिकोन हो के नम्बर। अनि हामीले डिजाइन गर्दा चाहिँ त्यो माटो सुहाउँदोमा कस्तो खालको यो चाहिँ डेडमेन बनाउने भने चाहिँ त्यो खालको लेभल डिफ्रेन्स स्पानको आधारमा चाहिँ यो नक्साहरू चाहिँ सफ्टवेयरले छान्छ, अनि त्यही अनुसारको नक्सा छ नि त। यहाँ हेर्नु चाहिँ HMG भन्छ, his majesty government हो नि त HMG भनेको, डेभलपमेन्ट डोलिडार अनि short span trial bridge standard भनौँ नि त।
ए
यो चाहिँ नेपाल सरकारले र जति पनि हाम्रो धेरै खालको यहाँ पुलसँग विज्ञ अनि नेपालमा चाहिँ धेरै खालको पुलहरू बनाएको कारणले गर्दाखेरि उनीहरूको अनुभव आधारमा चाहिँ मैले यहाँ पुल बनाएँ, एउटा नक्सा बनियो, कोही ठाउँ अर्को भूगोल हुन्छ नि ढुङ्गै ढुङ्गाको, त्यहाँ अर्को भयो।
हो हो,
अनि त्यस्तो त्यस्तो नक्साहरू चाहिँ धेरै त्यो बनाउँदा बनाउँदा गएर त्यो टाइपको ब्रिजहरू चाहिँ नक्सामा उतार्दै गयो। अनि त्यो खालको ब्रिजहरूको नक्सा चाहिँ ठाउँ अनुसार कतै मिल्छ नि त।
मिल्छ मिल्छ। जस्तो भूगोलको हिसाबले हेर्ने हो भने 2001 मा बनेको नक्सा यो ठाउँमा मिल्यो
हो, त्यही नक्सा चाहिँ होइन, सबै 2001 को यो पेपर हो नि त यिनीहरू त।
2001 को।
त्यो त एउटा नक्सै छ नि त। त्यो भित्रको सम्झौताहरूमा जति पनि यो काम गर्नुपर्छ भन्ने भयो त्यो अनुसारको चाहिँ टाइप अनुसारको नक्सा हो, ठाउँ अनुसारको नक्सा चाहिँ सिलेक्ट हुन्छ। अब खास चाहिँ यहाँको चाहिँ यस्तो आएको छ, हामीले सर्वे गर्दा हेर्नु त, यहाँको सर्वे गर्दा चाहिँ यो खालको, अस्ति मैले नापेको सर्वे चाहिँ यो खालको छ। यता राइट ब्याङ्क भयो, लेफ्ट ब्याङ्क भयो, यसरी आयो खोल्सी भयो, अनि यो खालको पुल गर्दा यो आयो, यो हुँदा फ्र्याक्चर आयो यहाँनिर गर्दाखेरि यसको गर्दा चाहिँ यो आयो क्या, यो काठादुम्ली सस्पेन्डेड ब्रिज भनौँ नि त, त्यो आयो। अनि त्यसै अन्तर्गतको फिटिङ्सहरू, सस्पेन्डरहरू, क्रस बिमहरू, जालीहरू होइन, बुलडग ग्रिपहरू चाहिँ आदि इत्यादि यसैमा छानिएर आउँछ। यहाँ डिकोन नम्बरहरू छ क्या। यो चाहिँ अब यहाँ अघि मैले देखाएको नक्सामा यहाँ एफआरसी छ नि, यो अघिदेखि भन्दैछु त तपाईँलाई मैले। यहाँ टाइप 2 एफआरडी भनौँ नि, यहाँ हेर्नु त, 2 एफआरडी भनौँ नि, यो फ्र्याक्चर रक डिफर्मेसन भनेको हो क्या। यहाँनिर त्यहाँ खालको ढुङ्गा छ भने चाहिँ यो खालको नक्सा छान भने फेरि यहाँ माटै माटो दुईपट्टि यस्तै भएको भए चाहिँ सेम नक्सा हुन सक्थ्यो यहाँ यताको जस्तै।
ए
ढुङ्गा धेरै देखिरहेको छ त्यहाँ।
त्यही त, यतापट्टि भूगोल अर्को खालको,
तर यदि अब
यतापट्टिको फरक छ,
उतापट्टि अर्को खालको क्या।
माटै माटो आयो भने फेरि चेन्ज हुनु नि सक्छ, थोरै चेन्ज हुन सक्छ, त्यसमा दिमाग लगाउनु पर्यो।
पछि नक्सालाई पनि परिमार्जित गर्नु पर्यो।
यो त हामीले सर्वे गर्दा त बाहिरको यसो ए यहाँ यस्तो छ होला भनेर मात्रै गरेको हो नि त। तर यहाँ त अहिलेसम्म हामीले कोट्याउँदा त माटै आयो नि त, माटै छ होला भनेको माटा आयो। अस्ति यो हिजो पल्टाको ढुङ्गामा चाहिँ तलैसम्म म चाहिँ ऊ तलदेखि नै फेददेखि जुरो होला भनेको थिएन, त्यसले त्यो जुरो चाहिँ तलैसम्म गएको भए हामीलाई असर हुन्थ्यो। तर हामी अब लगभग अब यही नक्सा भन्नाले यो नक्सा चाहिँ पास हुन्छ भन्ने भयो क्या। अब पारी त कोट्याउनै बाँकी छ।
पारी कोट्याउनु बाँकी छ।
कोट्याउनु बाँकी छ। अब यो यही पुल फेरि योभन्दा लामो लेन्थ भयो भने यही नक्साले हुँदैन यो, होइन?
यस्तो हुन्छ, यो झोलुङ्गे पुल भनेको चाहिँ अहिले सर्ट स्पान ट्रायल ब्रिज भन्छ, त्यो भनेको चाहिँ 120 सम्म मात्रै हुन्छ अथवा 121 एक्सेप्सनल केसमा।
ए सरी है, सरी, कस्तो मूर्ख त म।
तर योभन्दा लामो 350को 300 भन्दा एभोभ थियो भने चाहिँ लङ स्पान ट्रायल ब्रिज भन्छ क्या। लङ स्पान र सर्ट स्पान ट्रायल ब्रिज हुन्छ। त्यसले गर्दा लामोमा चाहिँ त्यो अस्ति दुहुको पुल भनेको 350 होला लगभग, त्यहाँ भनेको 8वटा छ त्यो मुनि, हाम्रोमा यहाँ 4वटा मात्रै मुनि, माथि 2टा मात्रै छ।
त्यो भाइरल पुल होइन?
भनेपछि लामो ब्रिजमा चाहिँ तपाईँको 8-9वटा 10वटासम्मको मुनि चाहिँ मेन केबल राखिन्छ क्या, अनि मात्रै थाम्छ नि त लामो त, एउटा मात्रै राख्यो भने त्यसको सेल्फ लोडले जान्छ। र अहिले हाम्रो यो स्विसले जति पनि खोला नालाहरूमा हामीलाई नेपालमा सहयोग गरे बापत चाहिँ धेरैहरू पुल बनियो। बनिँदा बनिँदा अहिले स्थानीय स्तरमा तल्लो अहिलेको सरकारलाई र प्रदेशलाई र यता केन्द्र सरकारको जति पनि सस्पेन्सन ब्रिज डिभिजन अन्तर्गतको चाहिँ अहिले नेपालमा 101 मान्छेहरू चाहिँ पुल बनाउन सक्ने भएको छ, गाउँमा मिस्त्रीहरू भएको छन्। त्यसले गर्दा यो टेक्नोलोजी चाहिँ अहिले अफ्रिकातिर अनि साउथ अफ्रिकाको देशहरूमा, यो अरू देशहरूमा पनि नेपाली इन्जिनियरहरू एकदम स्पेसलिस्ट भएर चाहिँ त्यहाँ सहयोग गरिराखेको छन्।
हजुर।
अहिले चाहिँ त्यतिसम्म हामी भयौँ। यो कसले गर्दा भन्दाखेरि हेल्भेटास अन्तर्गतको हेल्भेसिया त्यो अन्तर्गतको यहाँ आएको जति पनि विकासहरूलाई चाहिँ त्यसरी गर्छ। र अहिले पुल्चोक इन्जिनियरिङ कलेज टियु अन्तर्गतको र अरू पूर्वाञ्चल युनिभर्सिटी अनि पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी अन्तर्गत पनि यो सिलेबसमा चाहिँ छ जस्तो लागिरहेछ मलाई। त्यो चाहिँ ऐच्छिक विषयमा पढ्दा नि भयो, ओभरसियर लेभलमा चाहिँ अनिवार्य छ। त्यसमा पनि ब्याचलर लेभलको बेग्लै किताब छ, थियो पहिला हाम्रो पालामा, मेरो पालामा भनौँ न। अहिले चाहिँ अब इन्जिनियरिङ लेभलमा चाहिँ अब कस्तो छ किताब बेग्लै खालको थियो क्या, त्यो खालको चाहिँ अहिले बनेर चाहिँ कामहरू भइराखेको छ।
जस्तो डम्बर सर, योभन्दा अगाडि चाहिँ यही पुललाई बनाउनको लागि चाहिँ पर सर्वे गरिएको रहेछ होइन?
होइन, सर्वे गरेको होइन,
यसपालि चाहिँ त्यहाँ किन बनाइएन? उहाँहरूले
यस्तो छ, जहिले पनि सबभन्दा हामीले सर्ट इजी सेफ इकोनोमी हेर्नुपर्छ। सर्ट भनेको छोटो पनि हुनु पर्यो पिल, हामीले काम गर्दा भत्काउँदाखेरि दायाँ बायाँ राइट र लेफ्ट इजी पनि हुनु पर्यो, सुरक्षित पनि हुनु पर्यो।
इकोनोमिकको हिसाबमा कम पनि हुनु पर्यो।
सुरक्षित हेर्नु पर्यो नि त दायाँ र बायाँ।
पर्यो,
ऊ त्यहाँ चाहिँ लेफ्ट ब्याङ्कपट्टि असुरक्षित, ए यतापट्टि दह्रो छ लेफ्ट ब्याङ्क, यता असुरक्षित भयो,
त्यता त पुरा पहिरो गइराखेको छ।
अनि स्पान पनि 119 मिटर भयो, भएपछि त्यो फेल खायो, अनि सेफ भयो, अनि इकोनोमी पनि हुनु पर्यो सस्तो, सर्ट सेफ इजी, सजिलो पनि हुनु पर्यो, भरपर्दो हुनु, बलियो पनि हुनु, दह्रो पनि हुनु, सस्तो पनि हुनु पर्यो।
लामो भयो, सस्तो पनि हुनु पर्यो।
सबभन्दा राम्रो सिलेक्ट त्यति 3-4वटा आइटम गर्दा चाहिँ यहाँ राम्रो भयो क्या।
ए ठाउँ छैन, उँभो पनि ठाउँ छैन।
योदेखि उता त ठाउँ छैन, देखिसक्नु भएको छ, योदेखि उँभो बाटै पर्दैन कि ऊ माथि राखिदिउँ त, ऊ त्यो हिमाल भएकोमा को हिँड्छ त्यहाँ
त्यहाँ त सेवा सुविधा फेरि
भन्नाले सबभन्दा उपयुक्त ठाउँ यो दुईटाको जिपमा परेको कारणले चाहिँ हामीले सर्वे गरेको हो। सर्वे गर्दाखेरि एकचोटि मैले त्यहाँ हेरेँ 119 आयो, एकचोटि त्यहाँ हेरेँ यतापट्टिको कुइनेटोमा कमजोरी छ त्यहाँ भूगोल, यता वारीपट्टि, त्यो यतापट्टि अहिले आएर चाहिँ यो दुईटाको जक्सनमा चाहिँ एकचोटि स्वाट्ट थाप्दा चाहिँ दह्रो भूगोल छ भनेर त्यसरी सिलेक्ट गरेको हो।
ए
धेरैमा फिजिबिलिटीमा धेरै आइटम टाइम यस्तो हुन्छ, फिजिबिलिटी गर्दाखेरि धेरै ठाउँ हेर्ने टाइम लगाउने, अनि त्यो बिचको सबभन्दा उपयुक्त
कहाँ हुन्छ?
कहाँ हुन्छ त्यसलाई छान्ने। एउटा केटी हेर्नु ल कति ठाउँ कुटुनी लागेर कति ठाउँ गाउँ त घर डुल्छन्, यो त हाम्रो लाइफसँग जोडिने हो। पुल भनेको चाहिँ जहाँ अप्ठ्यारो हुन्छ, जहाँ कठिन यात्रा हुन्छ मानवको लागि यात्रा गर्दाखेरि, त्यो बिचको सहज इजी हामी मानवलाई ह्यान्डलिङ होस् र हिँड्न सजिलो होस् भनेर नै पुल बनाएको। ऊ त्यो काठे पुल हिजो वुडन लक टाइपको ब्रिज भयो नि, तपाईँहरू तल खोलामा हिँडेर उक्लिँदा कस्तो साह्रो पर्थ्यो त्यहीँ मात्रै, तर काठमा हिँड्दा सजिलो भयो नि त। भनेपछि अब त्यस पछाडि डिजास्टर हुन्छ, 6 मन्थ बाढी आउँछ, कोही त तर्नु नसकेपछि इजी वे र हामीलाई टेक्नोलोजीबाट चाहिँ इजी वे सजिलो होस् मानवलाई भनेर नै यो झोलुङ्गे पुलको विकासहरू भएको। ए खालखालको हुन्छ, बाँसको हुन्छ, लहराको हुन्छ।
हुन्छ
पुरानो हिस्ट्री हेर्नु भने हरेकै पुलहरू नि बनाएको हो नि त।
बनाएको छ, बाँसका हुन्छन्।
अनि तपाईँ जुम्लातिर जानुभयो भने फड्के भन्छ, वुडन क्यान्टिलेभर टाइपको ब्रिज हुन्छ, वुडन लक ब्रिज हुन्छ, सस्पेन्सन ब्रिज हुन्छ, मोटरेबल ब्रिज हुन्छ, एन टाइपको ब्रिज हुन्छ, डी टाइपको ब्रिज हुन्छ, होइन, स्कटिस टाइपको ब्रिज हुन्छ। अनि तपाईँको हरेक खालको टेक्नोलोजी आउँदा चाहिँ चाहिने जहाँ उपयुक्त हुन्छ त्यो अनुसारको पुल चाहिँ डेभलप गर्दै लगेको छ क्या। अब कर्णाली पुल हाम्रो स्टेकेबल टाइपको ब्रिज हो, बिचमा एउटा खम्बा छ, त्यस पछाडि यसरी स्टेकेबल टाइपको ब्रिज छ।
सबैतिर दुईतिरै केबल गाडेको थियो।
त्यो अहिले अब त्यसको सिको गरेर उता इन्डियामा पनि दिल्लीको काश्मीरी गेट जाने बेलामा त्यो सानो खोलामा पनि त्यसरी सानो आइटम राखिरहेछ।
मजबुतको हिसाबले त्यो कतिको मजबुत छ
स्टेकेबल टाइपको ब्रिज चाहिँ अब फाउन्डेसन कस्तो खालको छ तल, त्यसको आधार र त्यो केबुलहरू चाहिँ अब बनाउनु सक्नु पर्यो, त्यो अनुसारको माल मिटर भेट भयो भने त हामी नै बनाउनु सकिहालिन्छ नि, त्यो त यति गाह्रो होइन। तर अब त्यसको लागि नाप्ने चिज, बनाउने चिज, त्यसको सोइल टेस्ट गर्ने चिज चाहिँ नेपालमा राम्रो हुनु पर्यो।
त्यो टेक्नोलोजी?
अनि नेपालमा मल्टी सस्पेन्सन ब्रिज छ नि त, 110 कि 1200 कति मिटरको चाँदनी र दोधारालाई जोड्ने, सबै नेपाली इन्जिनियरले बनाएको हो त्यो भनेको चाहिँ मल्टी सस्पेन्सन टाइपको ब्रिजहरू बनाएको छ। उता तपाईँ कालीगण्डकीमा 3 चोली पनि बनाएको छ नि, एउटा यता जोड्ने, एउटा यता जोड्ने, एउटा यता जोड्ने।
हो हो,
अहिले नेपालमा चाहिँ जब टोनी हेगनको पालादेखि नेपालमा चाहिँ धेरै खोला नाला छ, धेरै यात्रा गर्नु उहाँले त भूगर्भशास्त्री हो नि त। त्यस पछाडि नेपालमा त धेरै खोला खोल्सी छ, हाम्रो उत्तरदेखि दक्षिण बगेको खोला खोल्सी छ, किनभने हाम्रो हिमालयन रेन्ज छ, उच्च हिमाली क्षेत्र छ, उच्च हिमाली क्षेत्र बग्ने खोलाहरू यतै आयो, ग्लेसियर छ, त्यस पछाडि सानो रिभुलेट छ, ठुल्ठुलो नदी छ, पहिलो स्तरको नदीहरू छ, दोस्रो स्तरको नदी छ, तेस्रो स्तरको नदी छ, होइन, हायर हिमालयन सिक्वेन्सदेखि उम्रेको ठुल्ठुलो नदीहरू छ। सानोमा तपाईँको लेसर हिमालयदेखि छ, चुरेपाटको आसपासको रेन्जबाट आएको ठुलो खालको नदीहरू छ। र हजुरहरूले अनि कोही कोही तराईमा पुल नचाहिने जस्तो पनि देखिन्छ, तर आवश्यक पर्छ नि त। त्यसमा चाहिँ बिचमा उठेको ठुलो टावर बिचमा जाँदै गर्दा उकालो चढेर फेरि ओह्रालो झर्नुहुन्छ, त्यो भनेको एन टाइपको ब्रिज हो, त्यो चाहिँ अलिक खर्चिलो हुन्छ। त्यता त्यो चाहिँ 0-0 एङ्गलको लगभग उमा चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो अलिक यसको चाहिँ फ्री बोर्ड भन्ने हुन्छ। फ्री बोर्ड चाहिँ हाई भेलोसिटीको अथवा हाई करेन्ट फ्लोड लेभल आउँदा चाहिँ यसले चाहिँ रुखहरूले नछोस् भनेर चाहिँ त्यो बाढीको फ्लोड लेभल चाहिँ 10, पहिला 5 मिटर थियो भने अहिले 10, 11, 12सम्म भने राम्रो हुन्छ। धेरै हाई किसिमको फ्री बोर्ड थियो भने पनि तर्नलाई फेरि डराउँछ मान्छे, दुहुको तर्न डराउँछ नि। म नै डर लाग्यो, कोही मोबाइल यसरी चेपेर हिँड्नेहरू साथीहरू पनि थिए, हाम्रो युट्युबरहरू छ, नाम नलिउँ, म पनि मोबाइल यसरी चेप्ता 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 गरेर हातै कक्रेको थियो पर, खस्ला भनेर।
बल्ल बल्ल त्यहाँदेखि तरियो।
अनि त्यसले गर्दाखेरि अग्लो भयो भने पुल डरमर्दो हुन्छ, कोही सुरालै मुत्ने गुन्यु पनि यहाँ प्रब्लम हुने खालको पनि भेटिया छ।
कुस्मा र बागलुङ जोड्ने एउटा ब्रिज छ नि,
कुस्मा र बागलुङको सबभन्दा लामो पुल भन्छ नि त, हो त्यो पनि लामो 300 कति मिटर भन्छ तिनीहरू।
कति हाइट छ त्यहाँको,
त्यसरी नै डेभलप हुँदै गएको छ, किनभने हाम्रोमा जति धेरै खोला खोल्सी छ एक अर्काले त फिचिङ टाइम पनि त भयो नि।
हाइट पनि अत्याधिक हाइट,
तपाईँ ऊ पर घुम्नुहुन्छ, पुलमा सट्ट तर्नु भने टाइमको फिचिङ पनि टाइम पनि उब्रियो, छिटो भयो नि त। अब तपाईँको गाडीबाट ढिलो हुन्छ त्यो अहिले दुहुको पुल तरेर पारी छिटो पुगिन्छ भनेपछि त त्यो पनि भयो नि।
गाडीभन्दा छिटो भयो त्यो पुल।
80% नै फास्ट हुन्छ हौ। कोही बाटो
ल दर्शक महानुभाव, यति बेला काठा दुम्लिङमा बन्दै गरेको पुलको नक्सा पनि यति बेला हामीलाई उहाँले देखाउनु भयो होइन, बुझाउनु पनि भयो कहाँ कस्तो संरचना बन्दैछ भन्ने विषयमा होइन। अत्यन्तै मजबुत खालको नक्सा बनेको छ यो। र विशेष गरेर आज चाहिँ यहाँ जुन चाहिँ फिल्ड जुन सम्याउने काम आज लगभग लगभग अन्तिम भएको थियो, तर आज यहाँ अलिकति समस्या आएका कारणले अन्तिम हुन सकेन। अर्कोचोटि अन्तिम हुनेछ है त। सबैको जय होस्, जय धरान।